पूर्ण दर्शकवृन्दहरूमा राधे राधे भन्दै आज म हरितालिका तीज व्रत कथालाई लिएर उपस्थित भएको छु। स्वीकार्नुहोस्। राधे राधे। मन्दारमाला कुलितालकाय कपालमालाङ्कित शेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। जुन हरितालिका तीज व्रत कथालाई हामीहरू श्रवण गरिरहेका छौँ, समादरणीय सज्जन महानुभाव, पार्वतीका प्रश्नको उत्तरमा महादेवले प्रेमपूर्वक पार्वतीलाई भन्नुहुन्छ र व्यासजीले आफूलाई बताउनु भएको हरितालिकाको महात्म्य नैमिषारण्य क्षेत्रमा रहने 88,000 शौनकादि ऋषिहरूलाई कथा सुनाउँदै आएको सिलसिलामा सम्बोधन गर्दै सुतजी भन्नुहुन्छ, अत्यन्त राम्रो कैलाशको टाकुरामा कुनै दिन शङ्करलाई गौरीले बिन्ती बिसाउनुभयो, हे महेश्वर, सबैका लागि धर्मको सिरिखुरी भएको अर्थात् धर्मको सर्वस्व रूप भएको, साथै थोरै मिहिनेतले ठुलो फल मिल्ने, गुप्त भन्दा पनि गुप्त, आजसम्म कसैले कसैले नजानेको अति गुप्त धर्म बताइबक्सनुहोस् न हे प्रभु। हे नाथ, जब ममा प्रसन्न हुनुहुन्छ त मेरा अगाडि वास्तविक साँचो कुरो बताउनुहोस्। कुनै तपस्या या दान अथवा व्रत नियम इत्यादिले जगतका प्रभु आदि मध्य अन्त्य नभएका तपाईँलाई मैले पति पाएँ। गौरीको यस्तो प्रश्न सुनेर महादेव भन्नुहुन्छ, हे प्रिय सुन, तिम्रा सामु उत्तम व्रत बताउँछु जो अति गोप्य छ र मेरो सर्वस्व रूप छ। यस्तो व्रत म तिम्रो लागि प्रकट गरी कहन्छु। हे प्यारी, जस्तो तारा समूहमा चन्द्रमा ग्रहहरूमा का बीच सूर्य, जस्तो चार वर्णहरूका मध्ये ब्राह्मण, देवताहरूका मध्येमा विष्णु उत्तम हुनुहुन्छ र जस्तो नदीहरूमा गङ्गाजी, पुराणहरूमा भारत, जस्तो वेदहरूमा सामवेद र जस्तो इन्द्रियहरूमा मन छ, जस्तो वेदहरूमा सर्वस्वरूप पुराण हो, त्यस्ता शास्त्रहरूले कहे बताए अनुसारका अति पुरानो मैले स्वयं देखेको यो व्रत कथा एकाग्रचित्तले सुन। जुन व्रतका पुण्यका प्रभावले मेरो आधा आसन तिमीले पायौ, त्यो सारा रहस्य म कहन्छु, किनकि तिमी मेरी अति प्यारी छौ। भाद्रे मासि सिते पक्षे तृतीया हस्त सोमयो तदनुष्ठान मात्रेण सर्वपापै प्रमुच्यते। शृणु देवी त्वया पूर्वं यद्व्रतं चरितं महद् तत्सर्वं कथयिष्यामि यथावृत्तं हिमाचले। युक्त भएको जुन व्रतहरूको पुण्यको प्रभावले मेरो आसन तिमीले पायौ, त्यो भदौ महिनामा शुक्ल पक्षमा हस्ता नक्षत्र र सोमबारले युक्त भएको जो तृतीया तिथि हुन्छ, त्यसको अनुष्ठान गर्नाले मात्र पनि मानिस सम्पूर्ण पापहरूबाट छोड्दछन्। हे प्यारी, उहिले तिमीले जुन ठुलो व्रत गर्यौ त्यसबारे हिमालयकामा जस्तो घटना घटेको थियो त्यो सारा कुरा कहन्छु, सुन। तब पार्वतीले भन्नुभयो, हे नाथ, हे स्वामी, व्रतहरूमा अति उत्तम व्रत मद्वारा कसरी गरियो? हे महेश्वर, त्यो सारा वृत्तान्त तपाईँबाट सुन्न चाहन्छु। अनि महादेवले भन्नुहुन्छ, अनेक प्रकारका प्राणीहरूले खचाखच भरिएको, थरी थरीका रुखहरूले ढाकिएका, रङ बिरङका चराहरूले रङ्गिएको, किसिम किसिमका मृगहरूले शोभिएको अति राम्रो यो उत्तम हिमालय पहाड हो, जुन पहाडमा सिद्ध, चारण, गुल्लक, गन्धर्व सहितका देवताहरू, हे प्यारी, गन्धर्वहरूका नाचगानका ध्वनिले मस्त हुँदै टहल्दछन्। वैदुर्य मणि माणिक्य आदिले सिँगारिएका, जहाँका स्फटिक र सुनका टाकुराहरूले मानव आफ्ना हातले आकाशमा लेखिएका छन् कि जस्तो देखिने जो देवताहरूको मन्दिर मानिएको छ, सधैँ हिँड्ने ढाकिएको छ र गङ्गा प्रवाहका ध्वनिले कलकलाइरहेको छ। यसै हिमालयको कुनै ठाउँमा बालककालमा तिमीले ठुलो तपस्या गरेकी थियौ। हे प्यारी, जुन तपस्या गर्दा तिमीले 12 वर्षसम्म उदामृत गरी धुम्रपान गरिरह्यौ, 64 वर्ष त पाकेको पात पतिङ्गर मात्र खाने गर्यौ। यस्तो कष्ट देखेर तब तिम्रा पिता चिन्ताले दुखी भए। मैले छोरी कसलाई दिने भन्ने चिन्ताले पिरिएका थिए। त्यसै बेला आकाश मार्गले ब्रह्माका छोरा धर्म जान्ने मुनिहरूमा श्रेष्ठ नारदजी पार्वतीलाई हेर्ने इच्छाले उहीँ आइपुगे। नारदलाई आफ्नै घरमा आएको देखेर स्वागत गर्दै हिमालय पर्वतराजले पाद्य विष्टर अर्घ्य दिएर अर्थात् उहाँको पूजा गरेर भने, पर्वतराजले भने, हे मालिक, हे मालिक, के कामले पाल्नुभयो? हे बुद्धिमानहरूमा श्रेष्ठ नारदजी, बताई बक्स्योस्, तराईको यो उत्तम, तपाईँको यो उत्तम आगमन ठुलो भाग्यले प्राप्त भयो। तब नारदजी भन्नुहुन्छ, शृणु शैलेन्द्र मदवाक्यं विष्णुना प्रेषितं स्म्यहं योग्यं योग्याय दातव्यं कन्या रत्नमिदं त्वया। हे गिरिराज, मेरो कुरो सुन्नुहोस्, म विष्णुले पठाइएको हुँ। तपाईँले यो योग्य कन्या रूपी रत्न योग्यलाई नै दिनु पर्छ। ब्रह्मा, विष्णु, महादेव आदि समस्त देवताहरूमा विष्णु बराबर कोही छैन। तपाईँले उनैलाई कन्या दान गर्नुपर्दछ, दिनुपर्दछ। यस विषयमा त मेरो पनि राय यही छ। तब गिरिराज भन्दछन्, गिरिराज पर्वत भन्दछन्, वासुदेव स्वयं देव कन्या प्रार्थयते यदि तदा मया प्रदातव्यं तदा गमन गौरवाद। गिरिराजले यस्तो प्रकारले भन्न लाग्नुहुन्छ, यदि स्वयं वासुदेव भगवान कन्या माग्नुहुन्छ, त्यसैका लागि तपाईँ कन्यार्थी भई आउनुभएको छ, त यस खुसियालीमा मैले कन्या दिनै पर्छ र दिएँ पनि। गिरिराजको यस्तो प्रकारको कुरा सुनेर नारद मुनि तुरुन्तै अन्तर्धान हुनुभयो र शङ्ख चक्र गदा लिने पीताम्बरधारी भगवान कहाँ पुग्नुभयो। उहाँ पुगेर मुनिकामा श्रेष्ठ नारदले हात जोडेर विष्णुलाई बिन्ती बिसाउनुभयो। नारदले भन्नुभयो, हे भगवान, तपाईँको काम सुन्नुहोस्, तपाईँको बिहेको कुरा पक्का भयो। गएपछि यता गिरिराजले पनि खुसी हुँदै गौरीलाई कुरो भने, हे छोरी, मद्वारा विष्णु भगवानलाई तिमी दियौ। बाबुको यस्तो कुरो सुनेर तिमी पार्वती आफ्ना सखीहरूका साथै सिंह, बाघ, मृगले छ्याप्ती भएको निर्जन वनमा पुगी त्यहीँ लम्पसार पर्यौ। तब कुनै सखीले भने, हे देवी, के का लागि दुखी हुनुभएको हो? मेरा सामु भन्नुहोस्, जो तपाईँको इच्छा हुन्छ त्यो म गर्नेछु, यसमा कुनै दुविधा छैन। अनि पार्वती भन्नुहुन्छ, हे प्रिय सखी, तिमी आज मेरो मनको इच्छा सुन, म पक्कै महादेवलाई नै पति गर्नेछु भन्ने यो मेरो चिताएको काम बाबाले बिगारिदिनुभयो। त्यसकारण हे प्रिय सखी, अब म आत्महत्या गर्नेछु। पार्वतीको यस्तो वचन सुनेर सखीले कुरो भनी, त्यसो भए जहाँ बाबाले पत्तै पाउनुहुन्न पक्कै त्यस वनमा जाउँ। यता किसिमको सल्लाह गरेर तिमी ठुलो वनमा लगियौ। पिता हिमालय चाहिँ घर घरमा खोज्न लागे। घर घरमा खोज्न लाग्दछन्, कतै नपाएर दिक्क भई, ए मेरी छोरी, देउता या दानव अथवा किन्नर कसले तिमी हरियौ? नारदलाई सत्यवाचा गरेको छु, अब भगवान विष्णुलाई के दिने? यस्ता प्रकारले इत्येवं चिन्तया विष्णु मूर्छितो निपपातः हा हा कृतं प्रधावन्ति लोकास्ते गिरिपुङ्गवम्। यस प्रकारले चिन्ताले व्याकुल भएर बिचरा उनी मूर्छा परेर पछारिए। तब ती देख्ने मानिसहरू हाहाकार कोको होलो गर्दै गिरी श्रेष्ठ हिमालय कहाँ पुग्न दौड्न नभए। उहाँ पुगेर सबैले हे गिरिराज, मूर्छाको कारण कहनुहोस् भनी हिमालयलाई भने। तब हिमालयले भने, तपाईँहरू मेरो दुःखको कारण सुन्नुहोस्। मेरो कन्यारूपी रत्न हरियो अथवा काल सर्पले डस्यो या सिंह बाघले मार्यो जान्दिन, मेरी छोरी कता गई अथवा कुनै दुष्टले पहर्यो कि भन्दै शोकले सन्तापिएर आदिले ठुलो रोग झैँ बिचरा कापेर छोरीलाई हेर्नका निम्ति सिंह, बाघ, भालु, सर्पहरूले सलबलिएको वनमा यो वनदेखि ऊ वन हुँदै हुँदै अर्को वन गिरिराज गए। तिमी पनि सखीहरूका साथ घोर जङ्गलमा जाँदा उहाँ राम्रो नदी र उसैको तिरमा ठुलो गुफा देखेर त्यसै गुफामा पसेर सखीहरूका साथै खानपान त्यागेकी छँदो। भाद्र शुक्लमा हस्त नक्षत्रले युक्त भएको जुन तृतीया तिथि हुन्छ त्यस दिन पार्वती सहित मेरो बालुको पिण्ड बनाएर, बालुवाको पिण्ड बनाएर थापेर तिमीले त्यहाँ गाना बाजनाले राति जागरण गर्यौ।
त्यसै व्रतका प्रभावले मेरो आसन चलायमान भयो। तब म जहाँ सखीहरूका साथमा तिमी थियौ उहीँ पुगेर म प्रसन्न छु। हे वरानने, के वर चाहिन्छ भन, मैले भने। तब पार्वतीले भनिन्, हे भगवान, प्रसन्न हुनुहुन्छ भने हे महादेव मेरा भर्ता पति हुनुहोस्। तब मैले ती देवीलाई ठिक छ यति भनेर फेरि कैलाश आएँ। कैलाश आएर ततः प्रभाते सम्प्राप्ता नद्यं सर्वं विसर्जितं पारणं तु कृतं तत्र सख्या सार्धत्वया शुभम। तब बिहान भएपछि सब चिज नदीमा विसर्जन गरेर त्यहाँ तिमीले सखीका साथै शुभ पारण गर्दै भयो। गिरिराज हिमालय पनि चारै दिशामा हेर्दै बारम्बार लड्दै पड्दै विफल भएका छँदा बाक्लो जङ्गल भएको त्यसै स्थानमा आइपुगे। त्यहाँ नदी तटमा सुतेका दुईटी कन्यालाई देखेर उनलाई उठाई काखमा राखेर हिमालय रुन थाले र सिंह, बाघ, भालु आदि दुष्ट जन्तुले डरलाग्दो वनमा कसरी रह्यौ भन। तब पार्वतीले भनिन्, हे बाबा सुन्नुहोस्, मैले जाने तपाईँ मकन विष्णुलाई दिनुहुन्छ रे। हे बाबा, त्यो नचाहिने काम गरियो, त्यसैले म वनमा आएकी हुँ। हे बाबा, म यदि महादेवलाई दिनुहुन्छ भने म घर आउनेछु, होइन भने निश्चय नै यहीँ रहनेछु, यहीँ रहनेछु। यस्ता प्रकारले पार्वतीले भन्दै भइन्। पार्वतीले यस्तो प्रकारको भनिएको छँदो आज पर्वतराज हुन्छ यस्ता हिमालयले भनेर तिमी घर गयौ। पछि तिमी विवाहको विधि गरेर मलाई दियौ। यही व्रतको प्रभावले तिमीले यो सौभाग्य प्राप्त गर्यौ। हे पार्वती, यो व्रत मैले आजसम्म कसैलाई पनि बताएको थिइनँ। हे श्रीमती, यस व्रतराज नामकरण जसरी भयो त्यो पनि सुन। तस्मात् महादेवपति पाऊँ भन्ने जुन हेतुले अभिलाषी सखीहरूले हरिता लुकाइयो, तस्मात् त्यसै कारण गरिएको त्यस दिनमा का पूजा व्रतोपासन गाना बजाना जागरण जुन भाद्र शुक्ल तृतीया हरितालिका तीज नाम भयो। नामेमं कथितं तस्य विधिं पद मम प्रभो भनेर यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। अनि त्यसपछि नाम त सुने, अब मलाई त्यस व्रतको विधि आज्ञा होस्। यस व्रतको के पुण्य के फल हो, कसले यो व्रत गरिन्छ? अनि महादेव भन्नुहुन्छ, हे प्रिय, व्रत नारीहरूका लागि उत्तम व्रत हो। यदि तिमी पनि अखण्ड सौभाग्यको इच्छा गर्दछौ भने परिश्रमपूर्वक यो व्रत अवश्य गर्ने गर। जसरी केराका थामले सजाएको पूजा मण्डप अनेक तोरणहरूले अलङ्कृत गर्नु, मण्डपमा रङ बिरङका रङले रङ्गिएका लुगाहरू ढाकेर त्यस पूजा मण्डपलाई सुगन्धित चन्दनले लिपपोत गर्नु, अर्को आवाज आउने शङ्ख दमहा मादलहरूले शब्दायमान गराउनु, थरी थरीका मङ्गलमय गीत वाद्यहरू गुन्जायमान पार्नु र मेरो पूजाका लागि बनाइएको पूजा मण्डपमा पार्वती सहित बालुकाको मेरा मूर्ति थाप्नु र नयाँ नयाँ धेरै फुलहरू, चन्दन, अक्षता, धूप आदिले अनि कौपन प्रकारका नैवेद्यहरू पूजा गर्नु, रातभर जागरण पनि गर्नु। पूजा गर्दा नरिवल, सुपारी, ज्यामिर, मौसली, बिमिरो, सुन्तला अरू अरू पनि प्रशस्त फलहरूले, त्यसपछि त्यस ऋतुमा हुने धेरै प्रकारका कन्दमूलहरूले पनि चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य आदिले पूजा गर्नुपर्छ। यस मन्त्रले पूजा गर्नुपर्दछ। नमः शिवाय शान्ताय पञ्चवक्त्राय शूलिने नन्दी भृङ्गी महाकाल गणयुक्ताय सम्भवे। भृङ्गी महाकाल गणले युक्त ईश्वर शान्त त्रिशूली पञ्चास्य शिवलाई नमो नमः। प्रकृति सृष्टिको हेतु शिवरूपे जगन्मया सर्वमङ्गल माङ्गल्या हरकान्ता शिवा उमा कल्याणदा तिमीलाई नमस्कार छ सर्वदा। शिवरूपे तिमीलाई नित्य मेरो नमो नमः। ब्रह्मरूपे जगद्धात्री नमो नमः। संसारको भय सन्तापदेखि सिंहवाहिनी मलाई त्राई देवेशी गिरिजाम्ब महेश्वरी। जे इच्छाले पुजियौ देऊ इच्छा सौभाग्य सम्पत्ति। हे प्रिय, यस मन्त्रले मेरा साथै तिमी पूजा गरेर विधिपूर्वक कथा सुनेर अन्न वस्त्र दुखी दरिद्रलाई दिनु, ब्राह्मणलाई पनि शक्ति अनुसार सम्पूर्ण चिजहरूलाई दान गर्नु अनि अरू स्त्रीहरूलाई पनि प्रशस्त दान गर्नुपर्दछ।
गौ गहना आदि दिनुपर्दछ। शक्तिले भरिएको चित्तले पतिका साथै यो कथा सुनेर पूजाको पूर्ति गर्नु। हे प्रिय, यो शक्तिशाली व्रत गरेर नारीको सबै पाप छुट्दछ। एकपल्ट गरेमा यस व्रतले 7 जन्मसम्म राज्य अर्थात् ढलिमली भइरहन्छ, सौभाग्य पनि बढ्दछ। यदि भाद्र शुक्ल तृतीयामा कुनै नारीले भोजनलाई ग्रहण गर्छ भने 7 जन्मसम्म ऊ बाँझी रहँदछ। जन्म जन्ममा अर्थात् जन्मै पछि विधवा रहन्छ अथवा दरिद्र भइरहन्छ, पुत्र शोक हुन्छ, क्रोधिनी हुन्छ र दुःख भोगिरहनु पर्ने हुन्छ। जो नारी भाद्र शुक्ल तृतीयामा उपवास गर्दैन त्यो घोर नरकमा पर्दछन्। चाँदी, सुन, तामा, चित्र अथवा माटाकै भए पनि भाँडामा वस्त्र दक्षिणासहित अन्न राख्नु र व्रत पारणका लागि यो बायन पूर्ण पात्र अन्न उत्तम ब्राह्मणलाई दिनु। यस्ता प्रकारले विधिपूर्वक जो नारी व्रत गर्दछ त्यो तिमी जस्तै आफ्ना पतिका साथ रमण गरिरहन्छ र पृथ्वी तलमा अनेक किसिमका भोग भोग्दै अन्त्यका साथै सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। हजारौँ अश्वमेध यज्ञ, सैकडौँ वाजपेय यज्ञ गर्नाले जो फल मिल्छ त्यो फल केवल हरितालिकाको कथा सुन्नाले मात्र पनि मानिसहरूले प्राप्त गर्दछन्। हे प्रिय, या उत्तम व्रतको बारेमा विस्तारपूर्वक तिम्रा अगाडि तिमीलाई कहेँ, जुन व्रतको अनुष्ठान व्रत पूजादि गर्नाले मात्र पनि कठोर यज्ञ गरेको पुण्य प्राप्त हुन्छ भनी महादेवले पार्वतीलाई सुनाएको व्यासले मलाई बताएका हरितालिकाको उत्तम कथा हे ऋषिश्वर हो, मैले तपाईँहरूलाई सुनाए भनी सुतजी नैमिषारण्य क्षेत्रमा रहने 88,000 ऋषिहरूलाई कहेको यो कथा हे श्रोताजन हो, आफ्नो बुद्धि अनुसार मैले तपाईँहरूको सामु विस्तार गरेँ। हरे नमः।